र यहाँहरूलाई अहिलेको दृश्यमा चाहिँ मैले यहाँहरूलाई ललितपुर जिल्लाको माहालक्षिमि नगरपालिका वडा नम्बर 3 मा रहेको यो बोजे पोखरीलाई यसरी यहाँहरू समक्ष मैले भिडियो मार्फत देखाउन र जानकारी गराउन लागिरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर यस बोजे पोखरीको बारेमा यहाँहरूले थाहा पाउनुहोला। र अहिले म यो बोजे पोखरीको किनारमा छु र यो बोजे पोखरी यस्तो खालको रहेको छ। यहाँहरूलाई यसरी भिडियोमा म जानकारी गराउने कोसिस गरिरहेको छु भने यो बोजे पोखरीको वरिपरि चाहिँ यस्तो खालको संरचना रहेको छ। यहाँ हामी वरिपरि यो पोखरीको हामी वरिपरि परिक्रमा गर्न सक्छौँ। यो बोजे पोखरीको साइडमा यसरी ढुङ्गा ओछ्याएर यसरी बाटो बनाइएको छ यो वरिपरि परिक्रमा गर्नको लागि। र त्यसै गरी यो पोखरीमा जुन डुल्ने घुम्ने व्यक्तिहरू चाहिँ खोलातिर पोखरीतिर नझरुन् भनेर यसरी यो स्टिलको बार पनि लगाइएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। र यो पोखरी चाहिँ अब अलिकति लेउ लागेर चाहिँ पानीमाथि लेउ लागेर यो पहेँलो भइरहेको छ। यो पानीमाथिको लेउ यस्तो खालको छ। बोजे पोखरी कस्तो छ, कहाँ छ, कस्तो होला भनेर यहाँहरूले बेला बेला सुन्नु भएको छ र देख्नु भएको छैन भने बोजे पोखरी चाहिँ यस्तो खालको रहेको छ है। बोजे पोखरी चाहिँ यस्तो खालको रहेको छ। यहाँहरूले बोजे पोखरी भनेर सुन्नुभएको छ र देख्नुभएको छैन भने यो बोजे पोखरी चाहिँ यस्तो खालको रहेको छ, यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ। बोजे पोखरीभित्र प्रवेश गर्नको लागि यहाँ पनि एउटा गेट रहेको छ। यो गेट चाहिँ अहिले यहाँ हामी यहाँबाट भित्र बाहिर पनि गर्न सक्छौँ। यहाँबाट बोजे पोखरी यस्तो खालको रहेको छ। र मैले यहाँहरूलाई अहिले जुन यो मेरो पृष्ठभूमिमा जुन देखाइरहेको एउटा पोखरी छ, यो पोखरी भनेको चाहिँ ललितपुर जिल्लाको माहालक्षिमि नगरपालिका वडा नम्बर 3 स्थित यो बोजे पोखरी रहेको छ। र यहाँहरूलाई यो बोजे पोखरी कस्तो छ, कहाँ छ र यहाँ आइसकेपछि हामी यो पोखरी कस्तो खालको देख्न पाउँछौँ भन्ने कुराको पनि म यहाँ यसरी भिडियो मार्फत यहाँहरूलाई देखाइरहेको छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो पोखरीको वरिपरि परिक्रमा गर्नको लागि यसरी ढुङ्गा ओछ्याएर बनाइएको यो बाटो यस्तो रहेको छ भने यो पोखरीको छेउमा ठुलो पानी ट्याङ्की पनि रहेको छ। यो खाने पानीको लागि चाहिँ निर्माण गरेर राखिएको यो ट्याङ्की, यो ट्याङ्कीबाट यस ठाउँ यस एरिया को लागि चाहिँ खानेपानी वितरण गर्ने गरिन्छ यो ट्याङ्कीबाट।
यस बोजे पोखरीमा मसिनो डुङ्गाहरू पनि यहाँ राखिएको छ। अब यो डुङ्गा के को लागि राखिएको भन्ने बारेमा चाहिँ अब यो पोखरीलाई सरसफाइ गर्नको लागि राखिएको हो कि अब यसो मनोरञ्जनको लागि राखिएको हो कि, यो चाहिँ अब यहाँ बुझ्ने कोसिस गर्नेछु कुनै व्यक्तित्वहरू भयो भने। तर यो पोखरी चाहिँ अलिक फोहोर चाहिँ फोहोरै जस्तो देखिन्छ, त्यति साह्रो सफा सरसफाइमा ध्यान गएको देखिएको छैन। अब सरसफाइ गर्न नमिलेर हो कि अब यहाँले देख्न सक्नुहुन्छ यो पोखरीमा यसरी अब यो जडीबुटीहरू उम्रिरहेको छ भने अब साइडमा चाहिँ यो यत्रतत्र यसरी फालिएको ड्रमहरू छ यहाँ होइन। अब त्यसै गरी यहाँ बियरको सिसाहरू पनि देख्न सक्छौँ हामीले, बियरको सिसाहरू पनि देख्न सक्छौँ यसरी। अनि यहाँ अब पानीको बोतलहरू पनि हामी यसरी देखिरहेको छौँ, फाटेको बाल्टीहरू यसरी फालिएको छ। त्यसै गरी यहाँ हाँस, अब यो पोखरीको यसो सुन्दर पोखरीमा यसरी हाँसको खोर पनि यहाँ राखिएको छ है। अब यो त यो पानी हाँस होला, यही पानी हाँसको लागि होला यो खोर बनाइएको, तर अलिकति साइडमा व्यवस्थित तरिकाले बनाएर राख्दा अझ राम्रो हुन्थ्यो होला। अनि त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ यहाँ यो पोखरीमा यसरी भातको यहाँ भाँडा, अनि यहाँनिर अब यो पानीको बोतलहरू यत्रतत्र हामी देखिरहेका छौँ। अब यो पोखरी यस्तो खालको पोखरी रहेछ कि अब यहाँ आएपछि बल्ल थाहा भयो है। अब देख्न सक्नुहुन्छ यहाँहरूले। अब यहाँको स्थानीय भन्दा पनि अब नगरपालिकाले अब यो अलिकति सरसफाइमा ध्यान दिएदेखि यो पोखरीको अझ सुन्दरता थपिन्थ्यो होला। यहाँहरूले अब देखिरहनु भएको छ। र यहाँहरूलाई मैले यो माहालक्षिमि नगरपालिकाको 3 नम्बर वडामा रहेको यो बोजे पोखरीलाई यसरी देखाइरहेको छु भने यो बोजे पोखरीको अलिकति सरसफाइहरू खासै भएको पनि हामीले देखिरहेका छैनौँ। यहाँहरूले पनि यहाँ भिडियोमा देख्न सक्नुहुन्छ।